हास्य कलाकार बुद्धि तामाङ भन्ने बित्तिकै हामीलाई मात्र एउटा शब्द याद आउँछ, हैट, होइन त? पक्कै पनि बुद्धि तामाङले नेपाली चलचित्र क्षेत्रमा राम्रै नामका साथसाथ दाम पनि कमाइरहेका छन्।
पछिल्लो समय नेपाली चलचित्र बजारमा कमेडी चलचित्र हावी हुन थालेका छन्। निर्माणदेखि व्यवसायसम्म कमेडी चलचित्रले राम्रो स्थान बनाइरहेका छन्। सोही कारण आजभोलि चलचित्रमा नायक नायिका भन्दा पनि कमेडी गर्ने कलाकारको डिमान्ड बढी हुन थालेको छ। यही सूचीमा अग्रपंक्तिमा पर्छन् कलाकार बुद्धि तामाङ। नेपालका डिमान्ड रहेका नायक नायिका भन्दा पनि बढी बुद्धि चलचित्रमा व्यस्त रहन्छन्। उनीका बढी चलचित्र आइरहेका छन् पनि। महिनामा 2 देखि 3 वटासम्म बुद्धिका चलचित्र सार्वजनिक हुने गरेका छन्। चलचित्रमा अनुबन्धित हुने क्रम त छँदै नै छ। कुनै समय चलचित्रको साइड भूमिकामा देखिने बुद्धिलाई पछिल्लो समय चलचित्रमा लिड रोलमा समेत देख्न थालिएको छ। हिरोइनसँग रोमान्स गर्ने पात्रदेखि खुङखार खलपात्रसम्मको भूमिका उनले निर्वाह गरिसकेका छन्। आखिर थिएटरमा निखारिएका कलाकार नपरे अभिनयमा त कहाँ चुक्थे र?
तिम्रो मामाको आफ्नै भान्जा, यता धनकाजी तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछ हौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से कसलाई नाङ्गो भनेको? तँलाई।
खैर, अहिलेको मुकामसम्म आइपुग्नु बुद्धिलाई त्यति सजिलो भने थिएन। निकै बाधा अडचनको सामना गर्दै नाटक हुँदै टेलिसिरियल र अन्तत चलचित्रमा प्रवेश गरेका बुद्धिका लागि हैट शब्द कोसेढुङ्गा बनेको थियो।
साला पातकी भाउजूको नारी समात्छस्। ल।
हैट, ग्वाम्मै जुठो हाल्यो त।
साँघुरो नामक चलचित्र मार्फत नेपाली चलचित्रमा इन्ट्री गरे तापनि चलचित्र कबड्डीको सिरिजमा समेटिएको हैट अभिव्यक्तिले उनलाई नेपाली चलचित्र यात्रामा सुनौलो अवसर प्रदान गर्यो। यही थेगो मार्फत उनी नेपाली चलचित्र बजारमा चर्चित बनेका हुन् भन्दा फरक नपर्ला। हैट थेगो उनको उपनाम बनेको छ। बुद्धि अर्थात् हैट, हैट अर्थात् बुद्धि।
हामीले क्यारी देख्ने हो, त्यत्र दुःखले कमाएका पैसा।
अब मेरो मात्र गाडा।
मर्जेलाई पनि ठुलो स्कुलमा पढाउनु पर्छ हेर। यो जाबो गाडा ठेलेर।
जाबो ठेला गाडा भो बिर्सिस त पश्चिमबाट काठमाडौँ आउँदाखेरि कति दिन भोक भोकै बसेको। कसैको सहारा चाहिँदैन, अझै पनि म काम गरेर खान सक्छु।